हाम्रै रगत पसिनाले हैन, हाम्रै बलिदानले यो देशमा चाहिँ के भयो त भन्दाखेरि पहिलाको एकात्मक राज्य व्यवस्था चाहिँ हैन ढलेर चाहिँ कमसेकम सङ्घीय एउटा राज्य व्यवस्था स्थापना भएको छ। अहिले यो देशमा चाहिँ गणतन्त्र भएको छ हैन, यो देशमा चाहिँ धर्मनिरपेक्षता भएको छ, सङ्घीयता छ, समावेशी छ, समानुपातिक छ हैन। यसरी चाहिँ यस्तो किसिमबाट त भयो। एउटा राज्य व्यवस्था, पुरानो राज्य व्यवस्था एकातिर चाहिँ गयो, ढल्यो हैन, त्यो चाहिँ फाल्यो, त्यो हाम्रै बलिदानले हो, हाम्रै त्याग तपस्याले हो हैन, अनि हामीले गुमाएको जो अङ्गले यसरी चाहिँ प्राप्त भएको हो र अनि योसम्म चाहिँ आएको छ। तर के भयो त भन्दाखेरि व्यवस्था चाहिँ बदलियो, तर अवस्था चाहिँ बदलिया छैन हैन, सोच बदलिएन, प्रवृत्ति चाहिँ बदलिएन, नियत चाहिँ बदलिएन। मूल समस्या भनेको त के हो त भन्दाखेरि राज्यको हो हैन, सरकारको हो हैन। सरकारले चाहिँ अब कमसेकम हैन अभिभावकीय भूमिका चाहिँ निर्वाह गर्नु पर्थ्यो, त्यो पनि गरेका छैन के। कमसेकम सोधपुछ गर्ने हैन, हाम्रा घाइते योद्धाहरू कहाँ छन्, कसरी बसेका छन्, के खाएका छन् हैन, के गरेका होलान् हैन, तिनीहरूको पारिवारिक अवस्था कसरी चाहिँ हैन बितेको होला भन्ने कुरा त राज्यले हेर्ने कुरा हो नि। अब राज्यले पहिलो कुरा चाहिँ यिनी चाहिँ आन्दोलनका शक्ति हुन् हैन, यिनी चाहिँ हाम्रा पुँजी हुन्, यिनी सम्पत्ति हुन्, यिनलाई चाहिँ राम्रोसँग चाहिँ रेखदेख गर्नुपर्छ, यिनलाई चाहिँ हामीले सबै चाहिँ जिम्मेवारी लिनुपर्छ, यिनको चाहिँ सबै जिम्मेवारीको चाहिँ व्यवस्थापन हामीले गर्नुपर्छ। शिक्षा, स्वास्थ्य हैन, हरेक कुरा, घाँस बाँस कपास सबैको चाहिँ अब जिम्मेवारी हामीले लिनुपर्छ र हामी अभिभावकीय भएर चाहिँ बस्नुपर्छ र उनीहरूलाई सबै रेखदेख गर्नुपर्छ भन्ने जिम्मा राज्यले लिनुपर्छ, लिएकै हुनुपर्छ हैन। यदि त्यो लिने होइन भने हामीलाई अपमान गरेको ठहरिन्छ।
सर, यहाँलाई टप नेपाल टिभीमा स्वागत छ।
धन्यवाद।
हजुरको परिचय दिनुहोस् न सुरुमा।
मेरो नाम चक्रपाणी शर्मा, सिपी, तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 17 दाङ। म जनक्रान्तिका घाइते अपाङ्ग योद्धा सङ्घ 5 नम्बर प्रदेशको संयोजक पनि।
अहिले समग्रमा 5 नम्बर प्रदेशभित्रका जनयुद्धकालीन घाइते अपाङ्गहरूको अवस्था कस्तो छ सर, संक्षिप्तमा?
अब जनक्रान्तिका घाइते योद्धाहरूको सवालमा भन्नुपर्दाखेरि अब अवस्था त साह्रै नाजुक छ हैन। अब त्यसको सबै विस्तृत विवरण चाहिँ अब भनेर पनि साध्य छैन। कोही साथीहरू कतै हुनुहुन्छ, कोही साथीहरू कतै हुनुहुन्छ हैन। अब यसलाई सबै चाहिँ अब व्यवस्थित गर्ने भन्ने कुरा चाहिँ अब राज्यले हो, राज्यले चाहिँ त्यसो गर्न सकेको अवस्था छैन।
घाइते अपाङ्गहरू, त्यति बेलाको जनयुद्धकालीन घाइते अपाङ्गहरू अहिले राज्यको जुन जीवन निर्वाह भत्ता छ त्योबाट पनि छुट्नु भएको भन्ने छ नि?
छ, छुट्नु भएको छ त्यहाँ।
त्यसलाई कसरी समेट्ने तयारीमा हुनुहुन्छ?
अब हामीहरूले चाहिँ बेला बेलामा चाहिँ सङ्घर्ष गरिराखेका छौँ हैन, कुराकानी गरिराखेका छौँ, सुझाव पत्रहरू दिएका छौँ हैन। अब अहिले केही चाहिँ अब फेरि समेटिनु भएको छ र त्यही पनि अरू बाँकी हुनुहुन्छ, त्यसको लागि हामीले पहल गरिराखेका छौँ।
पहल चाहिँ भइरहेछ अहिले।
एकदम।
साँच्चीकै जनयुद्धकालीन घाइतेहरू छुटेको तपाईँहरूसँग तथ्याङ्क छ?
अब त्यस्तो ठ्याक्कै चाहिँ त्यसरी चाहिँ यकिन गरेर चाहिँ तथ्याङ्क राख्न सकिएको छैन अहिले हैन। त्यही पनि अलिअलि चाहिँ अब छुटपुटको साथीहरू जिल्लामा चाहिँ अब दुई चारजना यसरी चाहिँ छुट्नु भएको छ भन्ने कुरा चाहिँ तथ्याङ्क अलिअलि मोटामोटी आछ।
तपाईँहरू त्यो जनयुद्धकालीन घाइतेहरूको अपाङ्गहरूको उपचारको निम्ति या जीवन निर्वाहको निम्ति राज्य कतिको सकारात्मक छ अहिलेसम्म?
अब पहिलो कुरा त अब यसरी भनौँ, हेर्नुहोस्, अब पहिलो कुरा राज्यले हामीलाई न्याय दिन सकेको छैन हैन, हामीलाई चाहिँ अन्याय गरेको छ। किन भन्दाखेरि हामी एउटा चाहिँ परिवर्तनकारी शक्ति, परिवर्तनको लागि चाहिँ लडेका मान्छेहरू, योद्धाहरू हैन। अब राज्यले चाहिँ सोच्नु पर्थ्यो, त्यो सोच्न सकेका छैन। अलि हामीलाई चाहिँ अपमानै गरेको अवस्था चाहिँ देखिन्छ हेर्नुहोस् राज्यबाट। र अब कमसेकम सोच्नु पर्थ्यो हैन, यी घाइते योद्धाहरू चाहिँ हैन क्रान्तिमा चाहिँ लागेका हुन्, त्यति बेला चाहिँ अब घाइते भएका हुन् र यिनलाई हामीले राम्रोसँग चाहिँ हैन यिनीहरूको व्यवस्थापन गर्नुपर्छ भन्ने सोच चाहिँ राख्नुपर्ने हो। तर सोच राखेका छैन, हामीलाई चाहिँ अलिकता अपमान गरेको जस्तो हामीलाई लागिराखेको छ।
त्यति बेलाको पार्टी नेकपा माओवादी, तत्कालीन नेकपा माओवादी, हिजोका तपाईँका नेताहरू, नेतृत्वहरू यति बेला सत्तामा हुनुहुन्छ, सरकारमा हुनुहुन्छ, दुई तिहाईको सरकार छ र पनि राज्य अलिकति घाइते अपाङ्गप्रति त्यति सकारात्मक छैन भन्नुभयो। यस्तो दिन चाहिँ आयो कसरी?
अब यो त पहिलो कुरा त के हुने रहेछ त भन्दाखेरि हेर्नुहोस्, अब त्यो सोचमा फरक पर्दो रहेछ होइन। सत्तामा गइसकेपछि अलिकता सोचमा चाहिँ परिवर्तन आएन होइन, व्यवस्था चाहिँ बदलियो हेर्नुहोस् होइन, नबदलिया कुरा भएन। हाम्रै रगत पसिनाले चाहिँ व्यवस्था बदलियो, पात्रहरू पनि बदलिए होइन। देशमा चाहिँ अब एउटा संविधान सभाको चाहिँ चुनावसम्म पनि भयो र होइन, संविधान सभाको चुनावबाट चाहिँ संविधान पनि निर्माण भयो। तर के भयो त भन्दाखेरि जो सत्तामा बसेका चाहिँ अब होइन नेताहरू हुनुहुन्छ नि, उहाँहरूले अलि राम्रोसँग फराकिलो दृष्टिकोणले चाहिँ सोच्न सक्नु भएन। यो नसोचेकै कुरा हो होइन। किन भन्दाखेरि कमसेकम अब त्यो त्याग, त्यो बलिदान, त्यो रगतबाट चाहिँ होइन हामी यहाँ आएका छौँ र त्यो पीडित पक्षलाई अथवा ती जनयु-द्दका घाइतेहरूलाई हामीले राम्रोसँग चाहिँ व्यवस्थापन गर्नुपर्छ र उहाँहरूलाई हामीले उच्च सम्मान गर्नुपर्छ भन्ने त्यो सोच चाहिँ आएन भन्ने लाग्छ मलाई त।
हिजो तपाईँहरू परिवर्तनको निम्ति भनेर घाइते हुनुभयो, रगत बगाउनु भयो होइन, अपाङ्ग हुनुहुन्छ, आज पनि त्यही अवस्थामा हुनुहुन्छ। धेरैजना घाइतेहरू हामीले भेटेका छौँ, टाउकोमा बमका छर्राहरू बोक्नु भएको छ, छातीभरि अझै पनि गोलीहरू बाँकी छन्, उपचार गर्नलाई पैसा छैन, त्यस्तो बेजोग छ घाइते अपाङ्गहरूको होइन। तर नेतृत्वले चाहिँ सोच्नुपर्ने हो होइन। तपाईँहरूले झकझगाउनुहुन्छ, तपाईँहरूको सङ्घर्ष समितिवाला होइन, यो घाइते अपाङ्गको समितिवाला, त्यस्तो खालको कुनै आन्दोलनका कार्यक्रमहरू पनि भएको छ?
हो, भएको छ। हामीहरूले बेला बेलामा चाहिँ अब सङ्घर्ष गरिराखेका छौँ, हामीले भेटघाट गरिराखेका छौँ। मैले पहिले पनि भने सुझाव पत्रहरू दिएका छौँ, ज्ञापन पत्रहरू दिएका छौँ होइन। तर के हुँदो रहेछ भनेपछि अब यतातिर चाहिँ अब सत्तामा बसेका अब होइन कुर्सीमा बसेका नेताहरूले चाहिँ केही गर्छौँ भन्ने होइन, तर यता फेरि कर्मचारी तन्त्र जो ब्युरोक्रेसी छ त्यसले पनि चाहिँ नगरिदिएको अवस्था, यसले गर्दाखेरि चाहिँ हामीलाई साह्रै समस्या। र मूल समस्या भनेको त के हो त भन्दाखेरि राज्यको हो होइन, सरकारको हो होइन। सरकारले चाहिँ अब कमसेकम होइन अभिभावकीय भूमिका चाहिँ निर्वाह गर्नु पर्थ्यो, त्यो पनि गरेका छैन के। कमसेकम सोधपुछ गर्ने होइन, हाम्रा घाइते योद्धाहरू कहाँ छन्, कसरी बसेका छन्, के खाएका छन् होइन, के गरेका होलान् होइन, तिनीहरूको पारिवारिक अवस्था कसरी चाहिँ होइन बितेको होला भन्ने कुरा त राज्यले हेर्ने कुरा हो नि होइन। अभिभावक हो नि हाम्रो लागि त राज्य होइन, सरकार। त्यो सरकारले चाहिँ राम्रोसँग चाहिँ खोजी नीति गर्ने भन्ने कुरा त्यो हो। र त्यसले नगरेको खण्डमा पनि हामी स्वयं घाइते योद्धाहरूले पनि बेला बेलामा हामीलाई यो यो समस्या छ, यस्तो यस्तो छ होइन, यो कारण चाहिँ होइन हामीलाई चाहिँ बाँच्न अप्ठ्यारो भएको छ, यसलाई चाहिँ व्यवस्थापन गर्नु पर्यो भनेर बेला बेलामा हामीले झकझग्याउने कुराहरू, सङ्घर्ष गर्ने कुराहरू होइन, ज्ञापन पत्र बुझाउने कुराहरू होइन, नेताहरूलाई चाहिँ खबरदारी गर्ने कुराहरू हामीले गरिराखेका छौँ।
देशका विभिन्न कुना कन्दरामा घाइते अपाङ्गहरू हुनुहुन्छ जो राज्यको पहुँचसम्म पुग्नलाई सामर्थ्य राख्नुहुन्न होइन, ती घाइते अपाङ्गहरू छुट्नु भएको छ। तपाईँहरूको योजना के छ अब आगामी दिनहरूमा ती घाइतेहरूले समेट्नको निम्ति?
अब त्यसको लागि के छ त भन्दाखेरि भर्खरै अब पहिला चाहिँ अब पार्टी यताउता तलमाथि पनि भयो हेर्नुहोस् होइन। पार्टी तलमाथि भइसकेपछि हामीले सबै चाहिँ त्यो अब घाइते योद्धाहरूको चाहिँ सबै चाहिँ अब जो डाटा सङ्कलन गर्ने र कहाँ कसरी बस्नु भएको छ, को को कति हुनुहुन्छ भन्ने कुराहरू अब हामीले चाहिँ अब लिने पहिल्यै पनि योजना त बनाएका थियौँ, प्लान बनाएका थियौँ, बैठकमा कुराकानी पनि चलाएका थियौँ होइन। तर अब पार्टी तलमाथि भइसकेपछि वरपर भइसकेपछि साह्रै समस्या भयो हामीहरूलाई होइन, त्यो व्यवस्थापन गर्न सकिएन। अहिले फेरि पछिल्लो चरणमा अब यही अब तलमाथिकै भए पनि फेरि केही अब हामीले गर्नुपर्छ भन्ने हिसाबले अस्ति भर्खरै हाम्रो केन्द्रीय समितिको बैठक बस्यो। त्यो बैठकबाट एउटा चाहिँ अब कार्य सम्पादनको लागि केही कामकाजको लागि चाहिँ केन्द्रीय संयोजन समिति बन्यो। त्यही अन्तर्गतको म संयोजक पनि हो अहिले 5 नम्बर प्रदेशको होइन। र अहिले खोजी नीति हामीले गरिराखेका छौँ होइन। र अब एउटा सिस्टममा होइन त्यसलाई एउटा विधिमा ढाल्यौँ भनेपछि हामीले सजिलै रूपमा चाहिँ हामीले घाइते साथीहरूको चाहिँ सबै डाटा सङ्कलन पनि गर्न सक्छौँ र उहाँको अवस्थाको बारेमा पनि लिन सक्छौँ भनेर हामीले त्यो एकदम कोसिस गरिराखेका छौँ।
शान्ति प्रक्रिया पछाडि पार्टी तत्कालीन नेकपा माओवादी जुन पार्टीमा रहेर तपाईँहरू अङ्गभङ्ग हुनुभयो, रगत बगाउनुभयो, ती पार्टीका नेताहरू विभिन्न धारमा विभाजित हुनुभयो, पार्टी टुटफुटमा गयो। त्यो पार्टी विभाजनले तपाईँहरू जस्ता घाइते अपाङ्गहरूलाई कतिको प्रभाव पार्यो?
एकदमै प्रभाव पार्यो होइन। अब किन पार्यो त भन्दाखेरि अब हिजो सँगै चाहिँ होइन युद्धमा लड्यौँ, सँगै चाहिँ होइन अब खायौँ, सँगै हिँड्यौँ डुल्यौँ, हामी परिवर्तनको लागि चाहिँ होइन अब जीवन दान गर्न पनि पर्यो, दान गर्नु पर्यो पनि हामी चाहिँ दान गर्छौँ होइन, घाइते अपाङ्ग भए पनि हामी घाइते अपाङ्ग हुन्छौँ भनेर हामी सँगै हिँडेको, सँगै खेलेको होइन। यस्तो सँगसँगै चाहिँ एउटा होइन देशलाई चाहिँ बदल्नुपर्छ भन्ने उद्देश्य राख्ने हामी मान्छेहरू अहिले चाहिँ तर बित्तर होइन टुटफुट हुँदाखेरि त साह्रै दुःख लाग्ने रहेछ कि होइन। एकै ठाउँमा भइदिएको भएपछि अहिले हामी केही न केही चाहिँ परिवर्तनको अनुभूति गर्न पाउँथ्यौँ कि होइन। टुटफुटकै कारणले चाहिँ होइन हामीले अहिले यो पीडा चाहिँ भोग्नुपर्ने हो कि भोगेका छौँ कि भन्ने यस्तो किसिमको चाहिँ अवस्था पनि हामीले चाहिँ भोगेका छौँ र देखेका छौँ र साह्रै समस्या भयो हामीहरूलाई अहिले होइन। कोही साथी कतैतिर, कोही साथी कतैतिर होइन। हामी त्यसो त होइन नि, कसैको भागबन्डामा लाग्ने हामी जनयुद्धका घाइते त होइन, हामी त वास्तविक अब जनयुद्धका घाइतेहरू हो होइन। हामी देश र जनताको लागि चाहिँ लडेका होइन घाइते योद्धा हो। कसैको निम्ति कोही यो एबिसी कोही व्यक्तिको लागि हामी चाहिँ घाइते भएको होइन। त्यसकारण अझै पनि मेरो मूल्य मान्यता, मेरो व्यक्तिगत धारणा के छ त भन्दाखेरि टोटल हामी चाहिँ आन्दोलनमा लागेका साथीहरू, जनयुद्धमा लागेका साथीहरू होइन, सबै एक ठाउँमा चाहिँ जम्मा हुनुपर्छ र आफ्नो अधिकारको निम्ति चाहिँ लड्नुपर्छ र हामीले हाम्रो पहिचान हामीले पनि स्थापित गर्नुपर्छ र राज्यलाई खबरदारी गर्नुपर्छ र राज्यबाट पनि हाम्रो पहिचान, हाम्रो अस्तित्व चाहिँ जोगाउनुपर्छ भन्ने हाम्रो मान्यता छ। र यो दुःख त साह्रै दुःख लागेको छ, नहुनु पर्थ्यो, अब भइहाल्यो, गर्ने के हेर्नुहोस् होइन। त्यसकारण अझै पनि हामीले प्रयास गरिराखेका छौँ।
हिजो तपाईँहरूले जुन उद्देश्य बोकेर बन्दुक बोक्नुभयो, जुन सपना देखेर घाइते हुनुभयो, ती सपनाहरू, ती उद्देश्यहरू आज गन्तव्यमा पुगेका छन् जस्तो लाग्छ हजुरलाई?
पुगेका छैनन्, सबै पुगेका छैनन्। अब पुग्नु पर्थ्यो, त्यो भएको छैन। अब केही भएको छैन भनेर पनि हामीले त्यो भन्न मिल्दैन फेरि होइन। केही त भएको छ नि फेरि होइन। जस्तै मैले पहिले पनि कुरा अलिकता प्रसङ्ग जोडेँ थिएँ। अब हाम्रै रगत पसिनाले होइन, हाम्रै बलिदानले यो देशमा चाहिँ के भयो त भन्दाखेरि पहिलाको एकात्मक राज्य व्यवस्था चाहिँ होइन ढलेर चाहिँ कमसेकम सङ्घीय एउटा राज्य व्यवस्था स्थापना भएको छ। अहिले यो देशमा चाहिँ गणतन्त्र भएको छ होइन। यो देशमा चाहिँ धर्मनिरपेक्षता भएको छ, सङ्घीयता छ, समावेशी छ, समानुपातिक छ होइन। यसरी चाहिँ यस्तो किसिमबाट त भयो। एउटा राज्य व्यवस्था, पुरानो राज्य व्यवस्था एकातिर चाहिँ गयो, ढल्यो होइन, त्यो चाहिँ फाल्यो, त्यो हाम्रै बलिदानले हो, हाम्रै त्याग तपस्याले हो होइन। अनि हामीले गुमाएको जो अङ्गले यसरी चाहिँ प्राप्त भएको हो र अनि योसम्म चाहिँ आएको छ। तर के भयो त भन्दाखेरि व्यवस्था चाहिँ बदलियो, तर अवस्था चाहिँ बदलिया छैन होइन। सोच बदलिएन, प्रवृत्ति चाहिँ बदलिएन, नियत चाहिँ बदलिएन। सबभन्दा दुःखको कुरा त्यो हो। र हामीले भनेको जस्तो हाम्रो गन्तव्यमा हामी पुगेका पनि छैनौँ, तर यो पुग्ने अवस्था पनि रहन्छ। यो पुँजीवादी व्यवस्थामा, संसदीय व्यवस्थामा यसरी चाहिँ पुगिन्छ भन्ने जस्तो पनि लाग्दैन मलाई त, यसो सबै वातावरण हेर्दाखेरि, अहिलेको यो अवस्था हेर्दाखेरि।
हिजोको जनयुद्धकालीन घाइते अपाङ्गहरू, तपाईँहरू जस्ता घाइते अपाङ्गहरूको निम्ति राज्यले के चाहिँ गरिनुपर्छ अब?
अब राज्यले पहिलो कुरा चाहिँ यिनी चाहिँ आन्दोलनका शक्ति हुन् होइन, यिनी चाहिँ हाम्रा पुँजी हुन्, यिनी सम्पत्ति हुन्, यिनलाई चाहिँ राम्रोसँग चाहिँ रेखदेख गर्नुपर्छ। यिनलाई चाहिँ हामीले सबै चाहिँ जिम्मेवारी लिनुपर्छ। यिनको चाहिँ सबै जिम्मेवारीको चाहिँ व्यवस्थापन हामीले गर्नुपर्छ। शिक्षा, स्वास्थ्य होइन, हरेक कुरा, घाँस बाँस कपास सबैको चाहिँ अब जिम्मेवारी हामीले लिनुपर्छ र हामी अभिभावकीय भएर चाहिँ बस्नुपर्छ र उनीहरूलाई सबै रेखदेख गर्नुपर्छ भन्ने जिम्मा राज्यले लिनुपर्छ, लिएकै हुनुपर्छ होइन। यदि त्यो लिने होइन भने हामीलाई अपमान गरेको ठहरिन्छ।
अब हामी अलिकति विगततिर फर्कियो। तपाईँ घाइते चाहिँ कुन ठाउँमा हुनुभएको थियो?
म रुकुम खारामा।
अहिले हजुरको स्वास्थ्य अवस्था के छ, कुन अवस्थामा छ?
अब स्वास्थ्य अवस्था त हेर्नुहोस्, अब यसरी हेर्दाखेरि त तपाईँ अब यसो राम्रै जस्तो पनि देखिने जस्तो देखिन्छ, तर म अब हिँड्नै सक्दिनँ। मेरो स्पाइनल कर्डको चाहिँ समस्या हो होइन, मलाई चाहिँ अब धमाकाले फालेको हो होइन, अनि अब दिशा पिसाबै चाहिँ गर्न गाह्रो हुन्छ र अब हिडडुल गर्न सक्दिनँ। यही वाकरको सहायताले अलिअलि यताउता गर्छु। अब औषधि खाइराख्नुपर्छ, औषधि प्रयोग गरिराख्नु पर्छ। एकदम नाजुकै छ नि स्वास्थ्य अवस्था त हाम्रो।
जुन बेलामा तपाईँ घाइते हुनुभएको थियो त्यो रुकुम खाराको दोस्रो आक्रमणमा, त्यति बेलामा तपाईँको पार्टीभित्र भूमिका चाहिँ के थियो?
म त्यति बेला स्वयंसेवकहरूको चाहिँ कमिसारको चाहिँ होइन एउटा जिम्मेवारी चाहिँ वहन गरेका थिएँ।
अन्तिममा सिपीजी, अब मैले चाहिँ हजुरलाई सोध्न भुलेको र हजुरले पनि घाइते अपाङ्गहरूको तर्फबाट मैले यो भन्न पाए हुन्थ्यो जस्तो केही लागेछ मनमा?
अब खासै त्यस्तो त केही छैन, तर भनिसकेको छु मैले। समग्रमा म के भन्न चाहन्छु त भन्दाखेरि पहिलो कुरा चाहिँ हामीले देश परिवर्तन गर्न लागि, समाज परिवर्तन गर्न लागि होइन, एउटा खराब प्रवृत्तिहरूलाई चाहिँ अन्त्य गर्नको लागि, भ्रष्टाचार, दुनियाँदार होइन, विकृति होइन, विसङ्गतिलाई होइन समूल नष्ट गर्नको लागि चाहिँ युद्ध क्रान्तिमा लागियो होइन। तर अहिले त्यो यथास्थितिमै छ, त्यो चाहिँ अन्त्य होस् होइन। त्यो चाहिँ अब यस्तो चाहिँ नहोस्, यो अत्याचार चाहिँ नहोस् र समग्रमा देश कसरी बदल्ने हुन्छ त्यो बदल्ने होइन एउटा अवस्थातिर चाहिँ हामी सबै लाग्नुपर्छ र राज्य लागोस् र त्यो माथि बसेकाहरूले पनि त्यो सोचुन् होइन, परिवर्तन गर्नु पर्यो, व्यावहारिक रूपले चाहिँ परिवर्तन हुनु पर्यो र राज्यले घाइते योद्धाहरूलाई चाहिँ ससम्मानका साथ होइन व्यवस्थापन गर्नु पर्यो भन्ने कुरा नै हो।
धन्यवाद।
ए धन्यवाद।